पोखरामा रबि लामिछाने विरुद्ध सहकारी पीडितको नाराबाजी।
सहकारी ठग मुर्दाबाद। विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू हुन् यिनीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले नाराबाजी गरेका छन्। पोखराको बिरौटा स्थित ग्यालेक्सी ब्याङ्क्युटमा पार्टीको प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी हुन लागेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध पीडितहरूले मंगलबार दिउँसो नाराबाजी गरेका हुन्। उक्त ग्यालेक्सी ब्याङ्क्युटमा रासोपा प्रदेश स्तरीय प्रशिक्षण चलिरहेको छ। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको संलग्नता देखेर विरोध स्वरूप नाराबाजी र कालो झण्डा देखाएको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। रबि लामिछाने पोखरा आउने कुरा थाहा नै थिएन। थाहा पाउने बित्तिकै हामीले नाराबाजी र कालो झण्डा देखायौं, उनले भने। सहकारी पीडितहरूले सहकारीको पैसाले पार्टी खोल्न पाइँदैन, सहकारी ठग मुर्दाबाद, जीबी राई कहाँ छ, रबि लामिछानेलाई थाहा छ जस्ता नारा लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी ठगीमा संलग्न भएको आरोपमा पीडितहरूले पूरक जाहेरी पनि दिएका थिए। पोखरा महानगरपालिकाले गरेको छानबिन प्रतिवेदनमा पनि रबि लामिछानेले ग्यालेक्सी टेलिभिजन सञ्चालक कम्पनी गोर्खा मिडियाको नाममा रबि लामिछानेले 1 करोड रुपैयाँ ऋण लिएर उक्त ऋण तिरेको देखाएको छ। रबि लामिछाने प्रबन्ध निर्देशक एवं सेयर सदस्य रहेको टेलिभिजनमा पोखराको सूर्यदर्शन लगायत देशका विभिन्न सहकारीका सर्वसाधारणले राखेको बचत लगानी गरेका थिए। सहकारी ऐनले सहकारीमा राखिएको रकम कम्पनीमा लगानी गर्न नपाइने उल्लेख गरेको छ।